टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्ताव मनोहर राजस्थानको र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, समसामयिक आर्थिक सामाजिक राजनैतिक हरेक विषयवस्तुमाथि हामी कुराकानी गर्छौँ। र वास्तवमै पछिल्लो समय नेपालीहरूले, खास गरी देश तथा विदेशमा रहनुभएका आम नेपालीहरूले बडा दसैँलाई राम्रैसँग मनाउनु भयो र बनाउन घर परिवारसँग भेटेर आफन्तजनहरूबाट मान्यजनहरूबाट टीका ग्रहण गर्दै एउटा पारिवारिक भेटघाट पनि भयो, संयोग पनि भन्नुपर्छ। नेपालीहरूको एउटा यो सुन्दर पक्ष पनि हो। र यसैसँग सम्बन्धित रहेर खास गरी पछिल्लो समय नेपाली राजनीतिलाई पनि हामीले नजिकबाट निहालिरहेका छौँ। खास गरी वर्तमान सरकारको 9 महिने कार्यकाल हुन आँटिसकेको छ। यो सरकारको गति, विकास र समृद्धिको गति हेर्ने भने कछुवाको गति छ, तर भाषण र टुक्काबाजी हेर्ने भने अझ फराकिलो देखिन्छ। वास्तवमै यो सरकारले किन विकास र समृद्धि गर्न सकेन? नेपालको इतिहासमा 2015 सालपछि स्पष्ट 2/3 मतको लिएको यो सरकार जुन किसिमले काम गर्नुपर्थ्यो त्यो नगर्न सकिरहँदा अहिले यो सरकारको चौतर्फी आलोचना, खास गरी जनतामा निराशा छाउँदै गएको छ। त यो भयो एउटा पक्ष। तर यतिखेर प्रतिपक्ष दल नेपाली काङ्ग्रेस आन्तरिक किचोलका कारण, आन्तरिक गुटुपुगुटका कारण नेपाली काङ्ग्रेस पनि सशक्त प्रतिपक्ष भूमिकामा देखिन सकेन। तर 2052 सालबाट जनयुद्ध सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी पछिल्लो समय नेकपा माओवादी, नेकपा माओवादी केन्द्र, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै विभिन्न चरणमा गर्दै गर्दा अहिले नेपालमा एउटा स्पष्ट रूपमा नेपाल कम्युनिस्ट पार्टी पूर्व एमाले र माओवादी केन्द्रको बिचमा एकता बनेपछि जनताले कम्युनिस्ट शासनबाट केही नयाँ अनुभूति हुन्छ कि भनेर आशा गरेका थिए, तर त्यो पनि देखिन सकेन। र जसले आम निमुखा गरिब जनताको वकालत गर्दै सशस्त्र द्वन्द्वकालीन अवस्थामा नेतृत्व गर्यो, तर पछिल्लो समय त्यही पार्टी छेद विच्छेद अवस्थामा, छिन्न भिन्न अवस्थामा भेटियो र जसको एउटा पाटो यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेतचन्द विप्लवको पार्टी पनि हो। र वर्तमान अवस्थामा उक्त पार्टीका एजेन्डा के हुन्, उक्त पार्टी के गर्दैछ र यो बदलिँदो राजनीति अवस्थामा आम जनताले चाहेको कुरालाई अहिलेको अवस्थामा 2/3 सरकारले गर्न सकेन, उहाँहरूले गर्न सक्नुहोला त? यावत प्रसङ्गमा रहेर पछिल्लो समयको राजनीतिक घटनाक्रम र नेतचन्द विप्लवका नेताहरू, खास गरी नेतचन्द विप्लवको पार्टी के गर्दैछ, यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। लामो समय सङ्घर्ष गरेका बडो राम्रो वक्ता, प्रखर वक्ता, लोकप्रिय नेता र जेल नेल बेला बखतमा उहाँले झेल्नुभएका एउटा निडर नेतृत्वकर्ता नेता, नेपाल कम्युनिस्ट पार्टी नेतचन्द विप्लवका पोलिटब्युरो सदस्य ओम प्रकाश पुन आज हामीसँग हुनुहुन्छ। उहाँलाई welcome गर्छु। पुनजी नमस्ते, welcome.
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
ढिलै भए पनि यहाँलाई म बडा दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद, मेरो पनि र सबै श्रोता दर्शकलाई पनि।
ओमजी, पछिल्लो समय जेलमा पनि गइयो, प्रहरी कस्टडीमा पनि गइयो, अलिकति स्वास्थ्य अवस्था पनि ठिक छैन भन्न सुनेको थिएँ, के छ अहिले तपाईँको अवस्था?
हजुर, राज्यले 7वटा जिल्ला घुमायो, 95 दिन हिरासतमा बसेँ र सामान्य समस्या चाहिँ आयो, त त्यस्तो ठुलो समस्या चाहिँ छैन, अहिले ठिकै छ, उपचारमै छु।
नेतालाई जेल नेल परिरहन्छ,
स्वाभाविकै हो यो त, किनभने सङ्कटकालमा पनि म चाहिँ 3 वर्ष बसेको हो, 6 महिना हिरासत बसेको हो। त्यति बेला पनि म लोकतान्त्रिक आन्दोलनको बेला पनि काठमाडौँमा 3 महिना, धनगढीमा पनि यहाँ 3 महिनाको चाहिँ भनेर 3 महिना त म बसिनँ, तर 3 महिनाको पुर्जी दिएर यही धनगढी कारागारमा पनि म बसेको हो र पटक पटक गरेर लगभग 32 पटक म चाहिँ हिरासतमा परेको छु। त्यहाँदेखि यही मलाई सामान्य नै लाग्छ यी सङ्घर्ष कार्यक्रमहरू अथवा चाहिँ जेल नेल
प्रहरीको कस्टडीमा जानु, प्रहरीको यातना सहनु, जेल नेल खानु भने अब तपाईँलाई सामान्य सरह लाग्यो?
होइन, हामी त बलिदान गर्न हिँडेको मान्छे, त्यसो भने हामी त आवश्यकता पर्यो भने अथवा जुनसुकै बेला पनि हामी यो देशको निम्ति, जनताको निम्ति शहीद हुन तयार भएको, हामीलाई चाहिँ त्यो जेल र नेल हिरासत त्यो त सामान्य नै भयो।
तपाईँहरूको उपलब्धि के भयो त? यत्रो 16,000 जनताले बलिदानी दिए, उपलब्धि केही पनि मान्नुहुन्न तपाईँहरू, अहिले पनि तपाईँहरू त्यही सङ्घर्ष छ भन्नुहुन्छ, खास उपलब्धि के पाए त मलाई भनिदिनुहोस् न आज।
होइन, यस्तो छ, अब सीमित केही उपलब्धिहरू, राजनीतिक उपलब्धिहरू भएनन् भन्ने भएन। राणा शासनका विरुद्ध कम्युनिस्ट काङ्ग्रेस हामी सँगै लड्यौँ, शहीदहरूले रगत बगाए, र
यहाँलाई थाहा छ शान्ति प्रक्रिया सुरु भयो, सेना समायोजन भयो, देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान आयो, जनताले जे चाहथे हेर्नुहोस् आज तपाईँलाई थाहा छ समावेशी समानुपातिको सिद्धान्त तपाईँहरूले औँल्याएको विषय हो। हेर्नुहोस् आज गरिब निमुखा जनताहरूले राज्यको नेतृत्व गरिरहेका छन्, राष्ट्रपति बनाएका छन्, प्रदेशका प्रमुख बनाएका छन्, प्रदेशका मुख्यमन्त्री छन्, मन्त्री छन्, स्थानीय तहका प्रमुख छन्, सरकारको प्रमुख छन्, विभिन्न अङ्गमा उहाँहरूको प्रतिनिधि छ। यो उपलब्धि होइन।
म एउटा तथ्याङ्क तपाईँलाई दिन चाहन्छु। मैले यहाँ भने पात्रहरू बदलिए, प्रवृत्तिहरू बदलिए, पार्टीहरू सरकारमा गए, व्यवस्थाहरू बदलिए, होइन, कानुनहरू नयाँ नयाँ लेखिए, तर जनताको अवस्था बदलिएन। तथ्याङ्कले के भन्छ भन्दाखेरि पञ्चायतकालको भन्दा गरिबी अहिले बढेको छ। 79,000 जनता, 79 लाख जनता नेपालमा गरिबीको रेखामुनि छन् भन्ने तथ्याङ्क छ। 80% नेपाली जनताका घरहरू बसोबास योग्य छैनन् भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन छ। अहिले तपाईँ हेर्नुहुन्छ भन्दाखेरि दैनिक 1700को हाराहारीमा चाहिँ युवाहरू विदेश पलाइन्छन्, त्यो त रोकिया त छैन। तपाईँ गरिबीको कुरा अहिले पनि पहाडी चाहिँ तपाईँहरू जस्तै पत्रकार साथीहरूले उजागर गर्नुभयो कि हिमाली क्षेत्र पहाडी जिल्लाका मान्छेहरूले दसैँमा दहीको टिको लगाउने चामल पाएनन्, यो गरिबी छ। तपाईँ 11,000 गत वर्ष अहिलेको चाहिँ यो वर्षको चाहिँ तथ्याङ्क हेर्दाखेरि 11,000 मान्छेहरूले नेपालमा आत्महत्या गरेर मरे विभिन्न समस्या कारण। त्यसमा मेजर समस्या गरिबी भन्ने छ। उपचार नपाएर मान्छे अहिले कैयौँ मरिरहेका छन्। तपाईँ हत्या, हिंसा, बलात्कार भन्दाखेरि एक वर्षमा चाहिँ 6,000 चाहिँ तपाईँको बलात्कार घटनाहरू छन् र यही निर्मला पन्तको चाहिँ नि हत्यापछि बलात्कार पछाडि त 28वटा घटना त फेरि देशमा चाहिँ पछाडि निरन्तर घट्यो नि त। तपाईँ कहाँ तपाईँ दलितहरूको अवस्था हेर्नुहोस्, जनजातिहरूको अवस्था हेर्नुहोस्, महिलाहरूको अवस्था हेर्नुहोस्, गरिब किसानहरूको अवस्था हेर्नुहोस्। यहाँ त सीमित एउटा दलाल वर्ग जो चाहिँ सत्तामा वरिपरि घुम्यो होइन, त्यो वर्ग बाहेक को जनताले चाहिँ सुख
द्वन्द्वकाल, खास गरी नेपालको सशस्त्र द्वन्द्वकाल जुन 10 वर्षसम्म जनयुद्ध चल्यो, त्यसको उपलब्धि आजको उपलब्धि होइन त्यसो भए?
त्यस कारण त्यो सीमित उपलब्धि रह्यो, सीमित उपलब्धि रह्यो। एउटा नयाँ वर्ग त्यहाँ गयो
जनताको प्रतिनिधि जनताले लेखेको लिखित संविधान आज हो कि होइन उपलब्धि? ल भन्नुहोस्।
होइन। लिखित संविधान नेपालमा कहिले थिएन र? राणा शासन पछाडि त राणाकै पालादेखि लिखित संविधान आउन थालेको हो नि त। लिखित संविधान नभएर देशलाई सङ्कट भयो र, पार्टी सिस्टम नभएर देशमा समस्या आयो र, अथवा चाहिँ नेपालमा चाहिँ के त भन्दाखेरि नेताहरू अथवा सरकार नभएर हो त भन्दा होइन, यो सिस्टमको कुरा हो नि त। त्यसकारण हिजो जे सिस्टम थियो, तपाईँ आज प्रहरी प्रशासनमा, म त अहिले 95 दिन बसेर आएँ, प्रहरी प्रशासनमा तपाईँ हेर्नुहोस् राणाकालीन लाट साहबहरू त्यहाँ छन् अहिले पनि। यत्रो उत्पीडन छ कि प्रहरीले चाहिँ नि मलाई मैले राम्रो खाना पाएन भनेर बोल्न पाउने स्थिति छैन,
भने हामीले चाहेको गणतन्त्र होइन यो।
होइन रहेछ। किनभने यो गणतन्त्रको निम्ति म जेल बसेँ, मेरो परिवारले रगत बगायो होइन, तर यही गणतन्त्रले मेरो हातमा हतकडी लगायो। मेरो मात्रै होइन, आम जनताको हातमा। अहिले तपाईँ हेर्नुहोस् हिरासतहरूमा चाहिँ नि भर्खरका नौजवान 15-16 वर्षका युवाहरू हतकडी लगाएर बसेका छन्। तपाईँ के एउटा मान्छे चोर छ, एउटा मान्छेले बलात्कार गर्छ, एउटा मान्छेले चाहिँ के त मर्डर गर्छ, त्यो हेर्दाखेरि पर्सनल्ली त्यो अपराध देखिन्छ, त्यो समाजको, त्यो देश राष्ट्रको हो, त्यो राज्यले हो नि त्यसलाई त्यस्तो गर्न बाध्य बनाएको त। तपाईँ हरेक नागरिकलाई एउटा न एउटा चाहिँ पेसा व्यवसाय उसलाई एउटा, अहिले भन्नुहोस् त, मैले हेरेँ कि जेलभित्र चाहिँ आज के त भन्दाखेरि 15 देखि 30 वर्ष उमेरका युवाहरू 80% युवाहरू आज हिरासतमा छन्, त्यहाँ चाहिँ लागु औषधमा फँसेका छन्, जो त आज चाहिँ कलेजहरूमा रिसर्च गरेर बस्नुपर्ने उमेरका युवाहरू, त्यो कसले बनायो त्यो कुरा चाहिँ? त्यसो भए के छ भन्दाखेरि यहाँ तपाईँ गरिबीको पाटोबाट हेर्नुहोस्, महँगीको पाटो, राष्ट्रघातको पाटोबाट हेर्नुहोस् त। अहिले तपाईँहरूले चाहिँ यहाँ म प्रबुद्ध वर्गहरूलाई पनि भन्न चाहन्छु, टिचरहरूलाई भन्न चाहन्छु, विद्यार्थीहरूलाई भन्न चाहन्छु, राष्ट्रियताको सवालमा यो गणतन्त्रले के दियो? उल्टै यो गणतन्त्र त राष्ट्रिय सीमा खुम्च्यायो नि त। 1,47,181 वर्ग किलोमिटर हाम्रो देशको क्षेत्रफल हो भनेर हामीले पढ्दै गरेका थिएनौँ। अहिले चाहिँ तपाईँको के अरे मालपोत कार्यालयहरूमा, नापी कार्यालयहरूमा टङ्गिएर आएको नक्सा त कति आयो भन्दाखेरि 1,37,132 किलोमिटर भएर आयो किन? 10,000 वर्ग किलोमिटर चाहिँ नक्साहरू त हराएछ त। कोही बोल्या छ यहाँ अहिले? तपाईँ हाम्रो सुदूरपश्चिमकै हामी नागरिक हो होइन, त्यत्रो देशभरि आन्दोलन भयो, लिपुलेक त हराएछ त, लिम्पियाधुरा हराएछ नि त आज चाहिँ। त्यति मात्रै होइन, हरेक सीमा हराएका छन् यहाँ।
नै यहाँले भन्न खोजेको के ओमजी अलिकति क्लियर, किनभने राष्ट्रियताको विषयमा तपाईँले कुरा गर्नुभयो, यो देशमा राष्ट्रियताको विषय अहिलेबाट होइन ओमजी, इतिहास गवाह छ। त्यो राणाकाल सम्झिनुहोस्, पञ्चायत सम्झिनुहोस्, बहुदलीय सम्झिनुहोस्, आज आएर देशको गणतन्त्रलाई सम्झिनुहोस्। राष्ट्रियताको मुद्दालाई नै मात्र उचाल्छौँ हामी, तर हाम्रो सिमानाको विषयमा को नेता अडिग छ मलाई भनिदिनुहोस् त।
होइन, विडम्बना कुरा त्यही त भन्नुहोस् त। अब काङ्ग्रेसले कुनै बेला चाहिँ यस्तै कुरा उठायो होइन, बीपी पनि चाहिँ राष्ट्रियताको सवालमा उनका आत्मवृत्तान्त र चाहिँ जेल जर्नलहरू पढ्दाखेरि थाहा हुन्छ विदेशीको हस्तक्षेप कत्रो रहेछ भन्ने कुरा। कुनै बेला अहिलेकै एमालेहरू राष्ट्रियताको सवालमा त्यत्रो लडे, भारतलाई चाहिँ के त भन्दाखेरि प्रभुत्ववाद विस्तारवाद भनेर भने, आखिर पछि गएर महाकाली सन्धि जस्ता राष्ट्रघाती सन्धिहरू गर्न उनी सहमत भए। प्रचण्डजी हामी जनयुद्धमा चाहिँ हामीलाई त सुरुङ युद्ध लड्न लगाएको हो नि त प्रचण्डले त, भारतका विरुद्ध सुरुङ युद्ध लड्ने, विस्तारवाद भनेर चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ त्यसका विरुद्ध लड्ने, गाडी जलाउने, सिमानामा गएर भारतीय गाडी जलाउन, यही भन्सार कार्यालयमा होइन हामीले चाहिँ भारतीय गाडीमा लाइन लगाएर जलाएको बम हानेर। तर अहिले तपाईँ हेर्नुहोस् त, अरू कुरा त छोड्नुहोस्, बुटोलको चाहिँ पेन्सन क्याम्प त आखिरी प्रधानमन्त्री भएको बेला प्रचण्डले बेच्याएर रहेछ नि त, पुष्टि भयो नि त। अस्ति चाहिँ त भारतीय चाहिँ प्रमुख आएर चाहिँ भनेन, हामीले जब त्यहाँ हाम्रा साथीहरूले आक्रमण गरे त्यो पेन्सन क्याम्प चाहिँ भारतलाई दिन हुन्न भनेर त्यहाँको नागरिक समाज तपाईँ जस्तै पत्रकार साथीहरू अगुवाई गरे, दिल साहनी जस्ता मान्छेहरू जेल परे, हिरासत परे त्यति बेलामा होइन, त्यत्रो लडाइँ भयो नि त। त्यो कसले दिएर त, कसले बेच्याएर त भन्दाखेरि त्यो त प्रचण्डले चाहिँ गएर हस्ताक्षर सहमति गरेर आएछ नि त, कोशी गण्डक। त्यहाँदेखि कुरा के हो त भन्दाखेरि नेपालको एउटा बडो विडम्बना, तपाईँले अघि कम्युनिस्टहरूको कुरा गर्नुभयो, हेर्नुहोस् है, संसारमा कम्युनिस्टहरूले चाहिँ सिद्धान्त छोडे, विचलित भए, दक्षिणपन्थी अवसरवाद पुँजीवाद अपनाए, तर गद्दार र दलाल भएनन्। क्रान्तिमा गद्दारी चाहिँ गरे विश्व कम्युनिस्ट आन्दोलनका नेताहरूले, तर दलाली, राष्ट्रघाती दलाली काम नेपालमा त कस्तो भयो त भन्दाखेरि कम्युनिस्टको नाममा उठेका प्रमुख नेताहरू, मुख्य नेताहरू नै दलाल भए विदेशीहरूको। अहिले पनि तपाईँ हेर्नुहोस् त, भारतमा गएर कति रुवाकल्ली गरे प्रचण्डले चाहिँ होइन, केपीको हालत त्यही छ हेर्नुहोस् होइन, विदेशीहरूलाई गुहार्ने, विदेशीहरूलाई हारगुहार गर्ने, आफ्नो देशको माटो जनतालाई विश्वास नगर्ने होइन। अहिले दुई तिहाईको बहुमत तपाईँले कुरा गर्नुभयो, दुई तिहाई बहुमतले के गर्न सक्दैन अहिले चाहिँ, चाह्यो भने चाहिँ राष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट, अहिले 7-7वटा प्रदेशका चाहिँ मुख्यमन्त्री मध्येमा चाहिँ 6वटा चाहिँ कम्युनिस्टहरूकै, कसले रोक्छ गर्न? तर तपाईँ एउटा पनि अहिले चाहिँ समाजवादको नाममा जो कथित समाजवादको कुरा गर्नुहुन्छ उहाँहरूले, एउटा पनि कतै चाहिँ ल्यान्ड टु the टिलरको सिद्धान्तको आधारमा जमिन जनतालाई हस्तान्तरण गर्ने कुनै एउटा प्रोग्राम आयो होइन? वृद्ध भत्ताको सवालमा तपाईँ हेर्नु पर्छ, के अरे केपीजीले चाहिँ भाषण गर्ने बेला चाहिँ चुनावको बेलामा चाहिँ हामी त 5000 दिन्छौँ, त्यो पनि अझ घर घर गएर दिन्छौँ, नमस्कार गरेर हिँड्छौँ, एक पैसा बढायो? तपाईँ स्वास्थ्य र शिक्षा समाजवादले के जनताको हातमा दिन्छ नि त? आज निजीकरण माफियाहरूको बरु लाजमर्दो कुरा, बरु निजीकरण र पुँजीवादको हिमायती काङ्ग्रेसका डाक्टरहरू चाहिँ, काङ्ग्रेस र काङ्ग्रेसका डाक्टर चाहिँ त्यो निजीकरणतिर जान हुन शिक्षा भनेर भन्ने।
म आएँ, एकछिनमा आएँ। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामी नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवका पोलिटब्युरो सदस्य अत्यन्तै प्रभावशाली नेता ओम प्रकाश पुनसँग हामी छौँ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु, कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, हामी आज कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवका नेता, पोलिटब्युरो सदस्य, अत्यन्तै प्रभावशाली नेता ओम प्रकाश पुन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयको घटनाक्रम र उहाँहरूको पार्टीको एजेन्डाको विषयमा अब कुराकानी गर्दैछौँ। उहाँलाई म पुनः welcome गर्छु, पुनः स्वागत छ। जस्तो म ओमजी, यहाँले यति धेरै कुराकानी गरिरहँदा अब मैले यहाँनिर प्रश्न हान्नै पर्छ, खास गरी वर्तमान सरकार दुई तिहाईको सरकार यहाँलाई थाहा छ, तपाईँहरूले यो सरकारलाई कम्युनिस्ट हुँदै होइन पनि भनिरहनु भएको छ। खास गरी तपाईँका तर्क सुन्दा त्यो लाग्छ पनि, कम्युनिस्ट भने त यस्तो हुँदैन, यो निजीकरण भयो, माफियाकरण भयो, दक्षिणपन्थी भयो, अलिकति यो किसिमले तपाईँले भन्दै हुनुहुन्छ। ठ्याक्कै मलाई भन्नुहोस् न, दुई तिहाई कसका लागि जनताले दिए त आज?
दुई तिहाई जनताले चाहिँ किन दिए भन्दाखेरि अहिलेसम्म यो देशमा अस्थिरता कायम भयो र अब तपाईँ हेर्नुहुन्छ भन्दाखेरि प्रजातन्त्र आएको कथित बहुदल आएको भन्नुहोस् न, बहुदल आएको चाहिँ यो देशमा करिब चाहिँ 27 वर्ष जति भयो होइन। तर सरकार कति भयो भन्दाखेरि ल 30-32 वटा सरकारहरू बदले होइन, एक वर्षमा 3टा 4टा सरकारहरू बदलिराखेका छन्। अनि सङ्कट चाहिँ व्यवस्थाले ल्यायो। सरकार बदल्ने परिस्थिति किन भयो त भन्दाखेरि कथित संसदीय व्यवस्था, पुँजीवादी व्यवस्था, किनभने यहाँभित्र त चाहिँ तपाईँको देश र जनताको निम्ति भन्दा पनि आफ्नो हितको निम्ति, आफ्नो दलीय स्वार्थको निम्ति लोछाचोली हुन्छ, त्यहाँ झगडा हुन्छ, व्यवस्थै त्यस्तै हो। यो खेल छ त्यहाँ चाहिँ त्यस्तै हो होइन।
प्रधानमन्त्री हुने खेल छ नि त हाम्रो यहाँ त,
तर भनियो के त भन्दाखेरि चाहिँ जनतालाई के भनियो भन्दाखेरि चाहिँ यो देशमा अस्थिरता आउनुको कारण बलियो संविधान र बलियो सरकार नआउनु भनेर भनियो। अहिले त बन्यो त होइन, अहिले बलियो सरकार पनि छ, संविधान पनि छ, कसले क्रस गर्न सक्छ अहिले त?
बलियो सरकार पनि छ,
केपीजीलाई कसले हल्लाउन सक्छ होइन?
तर उहाँको 9 महिने कार्यकाललाई ओमजीले कसरी
तर 9 महिने कार्यकाल, तपाईँ 9 महिने 8 महिना सरकार बनेको पुग्दै थियो, 9 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो हेर्नुहोस् होइन। ऋण चाहिँ अहिले ऋण कति भयो त भन्दाखेरि चाहिँ 9 खर्बबाट क्रस भएर 10 खर्ब विदेशी ऋण भएर प्रत्येक नेपाल जनताको टाउकोमा चाहिँ 30,000 ऋणमा पुग्न थाल्यो, होइन? तपाईँ भन्नुहोस् त अहिले हाम्रो काठ, मैले अघि नै पनि कुरा गर्दै थिएँ कि नेपालको चाहिँ तपाईँको जङ्गलहरूमा अहिले पनि काठ डाटामा के देखिन्छ भन्दाखेरि चाहिँ 8 खर्ब बराबरको काठ चाहिँ घाटगद्दी भएर कमिसन नमिलेर के के नभएर कोहिएर सडेर गएको छ। तर विदेशबाट यिनले चाहिँ चाइना, बङ्गलादेश, मलेसियाबाट काठ आयात गर्छन्। तपाईँ हामी यहाँ प्लास्टिकको कुर्सीमा बस्नुपर्ने भएको छ, हाम्रो जङ्गलको काठ चाहिँ त्यहाँ खेर गएको छ। स्रोतको कुराहरू होइन, जल ऊर्जाको कुराहरू हामीले नेपाली बनाऊ भन्ने हो नि त। नेपालमा तपाईँ हेर्नुहुन्छ भन्दाखेरि हरेक जल ऊर्जा आज अरुण थर्डको कुरा
तपाईँले भने जस्तो ओमजी, अहिलेको सरकार सफल कि असफल ठ्याक्कै भन्नुहोस् न। तपाईँको नजर मैले बुझ्न खोज्दैछु, तपाईँको पार्टीको विचार म बुझ्दैछु। अहिलेको सरकारले 9 महिने कार्यकालमा सफल हुन सक्यो कि सकेन, काम गर्न सक्यो कि सकेन?
यो त फेल भइसक्यो।
कसरी फेल भयो?
कसरी फेल?
किनभने उहाँले त के भन्नुभएको छ प्रधानमन्त्रीले भने छिमेकी राष्ट्रसँगको सम्बन्ध अत्यन्तै राम्रो छ, तपाईँलाई राम्रोसँग थाहा छ त्यो विषय पनि, होइन? खास गरी विदेशको नीतिमा हेर्ने भने सरकार बलियो छ। रेल ल्याउने र उहाँहरूले पानी जहाज ल्याउने कुरा गरे हुनुहुन्छ। भर्खरै मात्र तपाईँलाई थाहा छ प्रधानमन्त्री बिजुलीको बस ल्याएर अब चर्चामा फेरि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यो देशमा सम्भव छैन र भने विकास र समृद्धि त भर्खर सुरु हुँदैछ, समय लाग्छ।
पानी जहाज र रेल अहिले नेपालको प्राथमिकता होइन। यो त के हो भन्दाखेरि आकाशमा चिल आयो भनेर चाहिँ नि जमिनमा चाहिँ चल्ला चोर्ने स्यालको कुरा हो यो। अहिले चाहिँ त्यो रेलको र तपाईँको पानी जहाजको अहिले नेपाली जनतालाई आवश्यकता होइन।
चिनको रेल काठमाडौँ हुँदै लुम्बिनी पुर्याउने भन्नुभएको छ उहाँले।
होइन, त्यो आउने कुरा राम्रो कुरा हो। त्यो त चाहिँ हामीले नपुगाए पनि अहिले अन्तर्राष्ट्रिय नेटवर्किङ, जस्तै हाम्रो यही चाहिँ पूर्व पश्चिम राजमार्ग पनि यो त एसियन राजमार्ग हो नि त। हामीले नबनाए पनि अरू देशले बनाउँछन्, यहाँ जोड्दै ल्याउँछन्, होइन? यहाँ त चाहिँ अहिले महाकालीको पुल बाहेक अरू सबै चिज जोडिसक्यो नि त, कनेक्सनमा आइसक्यो नि त। यो त विश्व ग्लोबलाइजेसनको कुरामा चाहिँ नि विश्व विकासको सबै कुराले गर्दाखेरि यो नेटवर्कमा जोडिन्छ यो कुरा चाहिँ, उहाँहरूले नगरे पनि जोडिन्छ यो कुरा चाहिँ। तर कहाँनिर असफल भयो यो सरकार भन्दाखेरि तपाईँ शान्ति सुरक्षाको क्षेत्र हेर्नुहोस्, राष्ट्रियताको क्षेत्र हेर्नुहोस् र नेपाल जनताको गरिबीको कुरा हेर्नुहोस् त। अहिले तपाईँ चाहिँ हामी आयात 90% निर्यात 10%मा पुगिसकेका छौँ, अनि राष्ट्र कसरी बन्छ? तपाईँ सङ्घीयता, कथित सङ्घीयताका यिनी विभिन्न संरचनाहरू छन्। एउटा सङ्घीय सरकारले एउटा उद्योगको कुनै प्रस्तावना ल्यायो, कृषि उद्योगको प्रस्तावना ल्यायो, जमिनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा कुनै प्रस्ताव ल्यायो? जमिन त घट्दो क्रममा छ, अहिले पनि प्लटिङमा चाहिँ घट्दो क्रममा छ, होइन? अनि विदेश युवा जाने रोक्नलाई कुनै त्यस्तो प्रोग्राम ल्यायो?
अब ओमजी, मलाई एउटा कुरा भनौँ, केही व्यक्तिगत कुरा गर्न मलाई मन लाग्यो। खास गरी ओमजी जतिको एउटा क्षमतावान, सङ्घर्षशील र एउटा निडर व्यक्तित्व आज एउटा सानो पार्टी नेतृत्व विप्लवको पार्टीमा सीमित हुनु परेको छ, पछुतो लाग्छ?
यो सानो पार्टी होइन, 77 जिल्लामा चाहिँ जगजगीपूर्ण चाहिँ नि स्थिति हामीले अहिले चाहे
औँलामा गिन्न जति कार्यकर्ता बोकेर पुन्जी।
यस्तो छ। तपाईँले भनेअनुसार चाहिँ 52 सालमा हामी जनयुद्ध सुरु गर्दाखेरि त्यति बेला 17 जिल्लामा मात्रै थियो हाम्रो सङ्गठन, त्यो पनि एकदम गण्यमान्य थियो, होइन? त्यसकारण शक्ति सानो वा ठुलोले चाहिँ महत्त्व राख्दैन। विचारको कुरा कसले सम्प्रेषण गर्यो, प्रत्येक पनि विचार कसले गर्छ भन्ने कुरा हो, होइन? यत्रो संसारमा अहिले चाहिँ प्लेनहरू उडिराखेका छन्, त्यो त एउटै दुइटै मान्छेले सुरुवात गरे होइन। त्यसकारण सत्यको अन्वेषण गर्ने वैज्ञानिकहरू, साइन्टिस्टहरू पहिला थोरै हुन्छन्।
अबको एजेन्डा भने के छ र? विकास र समृद्धि होइन र अरू कुनै छ अझ फेरि पनि?
विकास र समृद्धि हो, तर विकास र समृद्धि कसरी गर्ने, कसरी हुन्छ? म एउटा तपाईँलाई भन्न चाहन्छु, नेपालको खोला अहिले 20,000 चाहिँ समथिङ नेपालका खोलामा जलविद्युत ऊर्जाको लागि चाहिँ ऊहरू दर्ता भएको छन्, कम्पनीहरू दर्ता भएको छन्। 10,000 भारतीयहरूले खल्तीमा हालेर बसेका छन्। मैले अघि अरुण थटको कुरा अघि तपाईँलाई मैले सङ्केत गर्दै थिएँ। अरुण थट नेपाली जनताको सेयर बढी भएर, नेपाली जनताले हालेको सेयरको पैसा बढी भएर चाहिँ आसपासका विद्युतहरूमा चाहिँ सरकारले फिर्ता गर्छ। अरुण थट हामी बनाउँछौँ भन्दाखेरि भारतलाई दिन्छ र भारतले के गर्छ भन्दाखेरि नेपालका 7वटा जिल्लाहरू क्रस गरेर 7 जिल्लाका जङ्गल मासेर बस्ती विस्थापित गरेर सतलजमा चाहिँ भारतले विद्युत लान्छ। अपर कर्णाली त्यो हामी सक्दैनौँ। त्यो तपाईँ म त भन्छु जनताको सेयर हाल्यो भने त त्यो खरबौँ अरबौँ धेरै कुरा कति उठ्छ कति उठ्छ, जनताको सेयर नहालौँ
वैदेशिक लगानी भित्र्याउने पक्षमा, खुला अर्थनीतिको पक्षमा हुनुहुन्न तपाईँहरू?
होइन, त्यो आवश्यक ठाउँमा भित्र्याउनुपर्छ। हामीले सक्ने ठाउँमा किन भित्र्याउने? तपाईँ नेपालमा अहिले जल ऊर्जाको लागि चाहिँ दैनिक 1 वा 2 रुपियाँ जो फेसबुक चलाउने र चाहिँ मोबाइल चलाउने हाम्रा युवा युवती छन् नि, यिनको मात्रै तपाईँ चाहिँ एक दिनमा चाहिँ यिन त सयौँ रुपियाँ फाल्छन्, 2 रुपियाँ मात्रै जम्मा गरेर राखिदिनुहोस् त, खरबौँ पैसा चाहिँ तपाईँको नेपालमा चाहिँ दैनिक जम्मा हुन्छ। किन सकिँदैन गर्न? भिजन हुन पऱ्यो नि। जमिन तपाईँलाई जमिन किन चाहियो, मलाई जमिन किन चाहियो, उद्योगपतिलाई जमिन किन चाहियो? यहाँका उद्योगपतिहरूलाई तिम्रो जमिन उद्योग निर्माण गर्ने रेन्ज कति हो भनेर जमिन दिइदिने, जग्गा दिइदिने, उद्योग निर्माण गर भन्ने लगानी चाहिँ तपाईँको राज्यले चाहिँ प्रवाह गरिदिने, होइन? अनि तिम्रो चाहिँ उद्योगमा आउने कच्चा पदार्थ किसानले उत्पादन गर्छ, ल्यान्ड टु the tiller किसानलाई दिने।
होइन, यहाँको जडीबुटी हेर्नुहोस् त, आज हरेक जडीबुटी अवैध ढङ्गले विदेशीले लिएर चाहिँ नि ठुला ठुला उद्योगहरू, कम्पनीहरू चाहिँ तपाईँ औषधिहरू उत्पादन गर्छन्। हामीले यहाँ एउटा के त भन्दाखेरि चाहिँ नि आयुर्वेदिक औषधि बनाउन सकिरहेको छैन।
यत्रा नारा, यत्रा एजेन्डा, यत्रा तपाईँहरूका यी कार्यक्रम जस्तो तपाईँले भिजन बताउँदै हुनुहुन्छ, हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको लक्ष्य यस्तो हो भनेर भन्दै हुनुहुन्छ। वास्तवमै जनताले नबुझ्या हुन् कि तपाईँले बुझाउन नसक्या हो कि पुन्जी के हो खास कुरा, के जनताको इन्ट्रेस्टमा तपाईँको पार्टी परेन कि
होइन, यस्तो छ, हामीले हिजो जनयुद्धमा बुझाएका थियौँ, जनता आश्वस्त थिए र जनयुद्धबाट यता फर्किसकेपछि हाम्रो एउटा पङ्क्तिले ठुलो अविश्वास गर्यो, धोका भयो होइन।
भने धोका भयो जनता?
धोका हामीले मात्रै होइन, सुरुमा काङ्ग्रेसले धोका दियो। यस्ता कुरा काङ्ग्रेसले गर्थ्यो सुरुमा चाहिँ। ल्यान्ड टु the टिलरको सिद्धान्त काङ्ग्रेसले, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, प्रजातन्त्रको कुरा, स्वास्थ्य शिक्षाको निःशुल्कता, समाजवादको कुरा भन्नुहोस् न, बीपीले ल्याएका हुन्, उसले धोका दियो। कुनै बेला अहिलेको एमाले केपीजीहरूले धोका दिए, लडेकै हुन् नि त। One unit, one square, one action, one area भनेर चाहिँ वर्ग शत्रु खत्तम भनेर सामन्तका टावाकार हिँडेका मान्छे होइन नि, 14 वर्ष जेल बसेका हुन् यिनी पनि, यिनले धोका दिए। 52 सालमा हामीले त्यही एजेन्डा उठायौँ, धोका भयो जनतालाई। तर जनताले के त भन्दाखेरि हर पटक आफ्ना एजेन्डामा जसले आन्दोलनको नेतृत्व गर्छ त्यसलाई साथ दियो। तर नेतृत्वले के गर्यो भन्दाखेरि जब पावरमा शक्तिमा गइसकेपछि आफ्नो हितमा चाहिँ जनताका चाहिँ एजेन्डाहरू, जनताका स्वार्थहरूलाई तिलाञ्जली दिएर चाहिँ आत्मसमर्पण गर्यो, बिक्री गर्यो भन्नुहोस् न। क्रान्ति बेचेर खाने नेताहरू जन्मिए यहाँ त। त्यही कारण अहिले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ नि यो कुरा अब हामीबाट हुँदैन, किनभने हामी त ती सबै स्वार्थबाट आएर चाहिँ फेरि एउटा नयाँ क्रान्तिको अभियानमा लाग्यौँ हामी अहिले चाहिँ। त्यसो भए हुनाले यो चिज जनताले प्राप्त नगर्दासम्म जनताले विश्वास गर्छ। अहिले हामीलाई भन्यो नि त, जस्तै हामीले 70 सालको संविधान सभाको चुनाव बहिष्कार गर्दाखेरि जनताले के भनेको थियो भन्दा यिनी बेकार गरे कि भनेर भन्थ्यो कि। स्थानीय प्रान्तीय केन्द्रीय सरकारले अहिले चुनाव हुँदाखेरि हामीले चाहिँ त्यसलाई खारेज गरौँ भन्दाखेरि जनताले भन्दा यो वाहियात एकातिर हिँडेका छन् भन्थ्यो। अहिले त जनताले त समस्या त भोग्यो त, करको समस्या त्यसैले भोगेको छ, महँगीको समस्या त्यसैले भोगेको छ, कालोबजारीको समस्या त्यसैले भोगेको छ।
भने तपाईँहरूको एजेन्डा नमानेकै कारणले हो।
नमानेको कारणभन्दा पनि त्यति बेला त्यस्तो जनताले चाहिँ त्यो ठाउँमा पुग्ने परिवेश बनेन, नबन्या हुनाले चाहिँ जनताले उनलाई विश्वास गर्यो। तर अहिले के बुझ्यो जनताले भन्दा यिनले त ढाँटेका थिए नि त, किनभने जनताको समस्या समाधान नहुनुको कारण संविधान नबन्नु हो भनेको थिए, संविधान बन्यो। त्यसपछि त्यहाँबाट पनि समस्या हल भएन। अनि उनले के भनेको थिए भन्दाखेरि यसको चाहिँ कारण भनेको चाहिँ संविधानको कारण नहुनु हो।
तर सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसक्यो नि त, यो त मान्नु पर्यो नि त।
भ्रष्टाचार आयो, अनियमितता आयो, विकृति आयो।
कसरी भ्रष्टाचार आयो? आज विकास र समृद्धिको लहर त हेर्नु, पहाडमा हेर्नु त बुलडोजर डोजरहरू लाएर सडकहरू चिल्लो बनिसक्यो।
हो, तपाईँले अहिले मैले अघि नै भन्दै थिएँ, स्वास्थ्यमा 0%, शिक्षामा चाहिँ 3-4%, कृषिमा 4-5% छुट्याएर अहिले मैले स्थानीय निकायको बजेट हेरेँ, 79% चाहिँ नि बाटोघाटोमा छुट्याएछन्। त्यो किन भन्दाखेरि चाहिँ नि अहिलेका चाहिँ त्यो स्थानीय निकायका जो जनप्रतिनिधि छन् उनी आफैले डोजर किनेका छन्, डोजर बोकेर हिँडेका छन्, पहाड भत्काएर अहिले बस्ती विस्तार भएर पहिरोले हेर्नुहोस् त पुरै बाटाघाटा सारा दुनियाँ गरेर त्यसलाई विकास भनिन्छ। के हो त्यो? वातावरण मैत्री विकासको सिद्धान्त आउनुपर्छ कि पर्दैन? जनताले चाहिँ तपाईँको एउटा उसमा सिटामोल पाएको छैन, स्वास्थ्य चौकीमा सिटामोल पाएको छैन, यिनले करोडौँ करोड बजेट चाहिँ के त भन्दा आफूले खानालाई चाहिँ डोजर किनेर दगुर्छन् यिनी चाहिँ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यसलाई विकास भनिँदैन, यो विनाश नै हो यो। त्यसकारण जनताको जीवन स्तर त्यसले बदल्यो कि बदलेन? त्यसले चाहिँ अहिले त म यहाँ आउँथेँ भन्नुहोस्
सरकारको विकल्प खोज्नुहुन्छ, हामी पनि के भन्नुहुन्छ तपाईँहरूले, हामी पनि एउटा भनौँ समानान्तर सत्ता हो भन्नुहुन्छ, यो देशको कानुनभन्दा माथि तपाईँहरू बन्न खोज्नुहुन्छ, अनि कहाँबाट मिल्छ ल भन्नु त?
होइन, त्यो कानुन कहाँ छ
तपाईँहरू त राज्यको नजरमा अपराधी हो, हेर्नुहोस् राज्यको नजरमा तपाईँहरू अहिले पनि
होइन, अपराधी होइन, विद्रोही हो।
विद्रोही हो।
होइन, अपराधी भए त हामीलाई दुनियाँ ढङ्गले गरी
होइन? तपाईँले त पछिल्लो समय गोली हान्नुभयो, बम बड्काउनु भयो, तपाईँले त समात्यो नि, प्रहरीले अपराधी बनाएन
होइन, प्रहरीले त्यो गर्न खोज्यो, उनले दुःख दिन खोजे होइन, तर चाहिँ यो देशको कानुन, मानवाधिकार, न्याय होइन सबै हिसाबले चाहिँ के त भन्दाखेरि हामीलाई थुन्न सकेन नि त। अदालतले छोड्ने, पुलिसले पक्र्ने,
भने घोडाघोडीको मेयरलाई गोली पनि हानियो।
होइन। त्यो त हामीले चाहिँ त्यो अदा के अरे त्यो कुरा त चाहिँ हाम्रो पार्टीले गराएर रहन्छ भन्ने कुरा चाहिँ त अहिले सबै हिसाबले पुष्टि भयो नि त। हामीले मलाई पनि त्यही
तर तपाईँलाई त प्रहरीले पक्र्यो नि त त्यही आरोपमा, होइन र?
होइन, आरोप त लगाउँछन् उनले चाहिँ, आरोप त के लगाउँछ के लगाउँछन्
भने घोडाघोडी नगरपालिकाका मेयरप्रतिको घटनालाई तपाईँको पार्टीहरूले कसरी ल्यायो त पछिल्लो समय?
होइन। त्यो त अब हाम्रो जिल्लाले पनि स्टेटमेन्ट जारी गर्यो होइन, हामीले पनि धारणा सार्वजनिक चाहिँ गऱ्यौँ हामीले। अब त्यहाँका तपिसल केसको विषयलाई लिएर चाहिँ त्यहाँ जो बोक्सीकाण्ड सबैसँग जोडिसकेपछि उहाँका अनियमितता कुराहरूले गर्दाखेरि होइन त्यो चाहिँ अब त्यो केसहरू घटनाहरू चाहिँ घटेको कुरा भयो। तर हाम्रो पार्टीले गरेको होइन भन्ने कुरा त चाहिँ हामीले प्रष्टै भइसक्यो नि, त्यो त अहिले प्रुफै भइसक्यो नि।
अब जनताको बिचमा चुनावमा आउने कि नआउने तपाईँहरू खास गरी यो
चुनावमा आउने, तर हामीले समाजवादी सत्ताको चुनाव अब तपाईँहरूलाई 5 वर्षको अन्तरालमा यो सत्ताको चुनाव होइन, जनताले समाजवादी सत्ताको चुनाव गर्ने बेला आउँछ, परिस्थिति आउँछ। अब
होइन, यो संविधानको कुरा मैले गर्दैछु, तपाईँले भन्नुभयो संविधान फेलियर भयो भने जस्तो कुरा गर्नुभयो नि त। 2/3 मतले पास गरेको संविधानलाई फेलियर भयो भन्नु मिल्छ?
यसलाई कसले स्वीकार गरेको छ? मधेसीले स्वीकार गरेको छैन, आदिवासी जनताले स्वीकार गरेको छैन, हामीले उति बेला अस्वीकार गरेको। त्यस कारणले गर्दाखेरि यो संविधान त खोस्टो, कागजको खोस्टो भइसक्यो। यो संविधान आफैले त कार्यान्वयन गरेका छैनन् यिनीहरूले, जसले बनायो नि त्यसैले त उल्लङ्घन गर्दै हिँडेको छ यो चाहिँ। त्यसो भए तपाईँले हेर्नुहोला, यो त फेल भइसक्यो।
भने तपाईँले भन्न खोजिरहेको 2 नम्बर प्रदेशका मुख्यमन्त्री र प्रचण्डको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? खास गरी पछिल्लो समय मुख्यमन्त्रीज्यूलाई प्रचण्डले भन्यो ओभरट्याक नगर्नुहोस्, एक्सिडेन्ट हुनसक्छ।
त्यो वाहियात कुरा नै हो, त्यो उहाँहरूकै मिलेभगतमा हो। उहाँ गएर आफै त्यहाँको चाहिँ सम्मेलन उद्घाटन गर्नुभएको। त्यस कारण यो त के हो त भन्दाखेरि चाहिँ तपाईँको यो यही व्यवस्थाभित्रका विकृति र विकारहरू उहाँहरूले उकल्ने डकारहरू हुन्थे नि, त्यसको केही
संहिता कार्यान्वयन हुन्छ कि हुँदैन?
संहिता फेल भइसक्यो नि।
यसको पक्षमा हुनुहुन्न तपाईँहरू?
बिल्कुल, यो त होइन, फेल भइसक्यो नि यो त। तपाईँ हेर्नु, अहिले संहिताले के दियो जनतालाई भन्नुहोस् त? यो देशका दलका, संसदीय पार्टीका, दलाल पार्टीहरूका नेता कार्यकर्ताले रोजगार प्राप्त गर्नुभन्दा जनताले केही पायो?
भने नेतृत्व विप्लवको पार्टी आज संहिताको विरोधी हो।
यो दलाल पुँजीवादी संहिताको हामी विरोध नै हो। समाजवाद आयो भने यस्ता संहिता केही चाहिँदैन, त्यहाँ जनताले आफै समृद्धि हासिल गर्छ।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिएर आउनुभयो ओमजी, यहाँलाई पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवका चाहिँ नेता पोलिटब्युरो सदस्य ओम प्रकाश पुन हुनुहुन्थ्यो। उहाँसँग हामीले नेकपाको पछिल्लो समयको उहाँहरूका एजेन्डा, खास गरी पछिल्लो समयको राजनीतिक घटनाक्रम र अहिले वर्तमान सरकारले गरिरहेको काम कर्तव्य र उहाँहरूको अबको 3-4 वर्षपछिको अवस्था के होला, यावत सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।